नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भारतीय प्रहरी नेपालमा छिरेपछि सिमानामा नेपाल र भारत बीच झडप, नेपालीले भारतीलाई लखेटे। काभ्रे बस दुर्घटना अपडेट, अहिलेसम्म कतिजनाको मृत्यु भयो यसबारे सब जानकारी। भारत सरकारको 14.5 करोड सहयोगमा हुम्लामा बन्ने भयो नेपाल भारत मैत्री अस्पताल। चिया, दुध र सुपारी किसानका समस्या समाधान गर्न काङ्ग्रेस सचेतक राईको माग। चीन भ्रमणको कूटनीतिक टेबलमा लिपुलेख कालापानी उच्चारण गर्न सुझाव। कर्णाली करिडोर बन्द गरिएको भन्दै हुम्लाका नागरिक आन्दोलित। खानेपानी इन्जिनियर कुटपिटमा संलग्न दुईजना पक्राउ। रौतहटमा एकजना मृतक अवस्थामा फेला, हत्या भएको आशंका। र अर्थमन्त्रीको बचाउ गर्दै सांसद सुनारले भने नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काभ्रेको बुच्चाकोटमा भएको बस दुर्घटनामा परेर यो भिडियो बनाउनसम्म 8 जनाको निधन भएको छ। बनेपाबाट कोशी गाउँपालिकाको खार्पा चोकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटनामा 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा परेर मृत्यु हुनेहरूको सङ्ख्या 8 पुगेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डिएसपी रबिन विष्टले जानकारी दिए। दुर्घटनामा परेर घाइते भएका 16 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको पनि उनले बताएका छन्। नमो बुद्ध नगरपालिका 2 मा दुर्घटनामा परेको उक्त बस बीपी राजमार्गबाट करिब 200 मिटर तल खसेको छ। अरनिको यातायातको उक्त बसमा 25 र 30 जना सवार रहेको अनुमान गरिएको छ। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेशको विकट हिमाली जिल्ला हुम्लामा स्वास्थ्य सेवाको पहुँच बढाउने उद्देश्यका साथ नेपाल भारत मैत्री अस्पताल भवन निर्माणको कार्य अगाडि बढेको छ। हुम्लाको चङ्खेली गाउँपालिका 2 मा एक विशेष कार्यक्रमका बीच अस्पताल भवनको विधिवत शिलान्यास गरिएको हो। दुर्गम क्षेत्रका नागरिकलाई आधुनिक स्वास्थ्य सेवा पुर्याउने लक्ष्यका साथ यो परियोजना अघि सारिएको छ। यो सुविधा सम्पन्न अस्पताल भवन भारत सरकारको करिब 14 करोड 80 लाख रुपियाँ आर्थिक सहयोगमा निर्माण हुन लागेको हो। भारत सरकारको उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत निर्माण हुन लागेको यस अस्पतालको कार्यान्वयन र व्यवस्थापनको जिम्मा हुम्लाकै चङ्खेली गाउँपालिकालाई दिएको छ। भवनको शिलान्यास भएसँगै स्थानीयवासी खुसी भएका छन्। अस्पताल भवनको शिलान्यास कार्यक्रममा बोल्दै चङ्खेली गाउँपालिकाका अध्यक्ष तथा अन्य स्थानीय सरकारवालाले भारत सरकारले नेपालको विकासमा पुर्याउँदै आएको निरन्तर सहयोगको उच्च प्रशंसा गरे। भौगोलिक रूपमा विकट रहेको यस क्षेत्रमा नयाँ अस्पताल संरचना निर्माण भएपछि चङ्खेली गाउँपालिका र आसपासका नागरिकहरूले सहयोग सुलभ र भरपर्दो स्वास्थ्य सेवा पाउने विश्वास उनीहरूले व्यक्त गरेका छन्। यसबीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवासले एक भिडियो सन्देश जारी गर्दै परियोजनाका सम्पूर्ण सरकारवालालाई बधाई तथा शुभकामना दिएका छन्। उनले आफ्ना सन्देशमा साझा विकास र समृद्धि हासिल गर्नका लागि नेपाल सरकार र नेपाली जनतासँग सधैँ मिलेर काम गर्ने भारत सरकारको दृढ प्रतिबद्धता रहेको पनि बताइएको छ। त्यस्तै दर्शकवृन्द, रौतहटको दक्षिणी भेगस्थित परोहा नगरपालिका 7 नरकटिया गाउँकी एक वृद्ध महिला मृतक अवस्थामा फेला परेकी छन्। स्थानीय दिपा नारायण पटेलकी 70 वर्षीय श्रीमती लखपतिया देवी शुक्रबार खेतबारी हेर्न गएको अवस्थामा गाउँ नजिकै रहेको कुलो छेउको खेतमा मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयवासीले उनको सुनका गहना लुटपाट गरी घाँटी थिचेर हत्या गरिएको हुन सक्ने आशंका गरेका छन्। वृद्धको मृत्युको खबर फैलिएसँगै गाउँ शोकमय बनेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमले भने मृतकको नाकबाट रगत बगेको देखिए पनि शरीरमा अन्य कुनै चोटपटक फेला नपरेको बताएका छन्। उनले मृतकले लगाइएको सुनको नाकको फुली नाकमा नरहेको भन्ने आशंका स्थानीयबाट आएको जानकारी दिएका छन्। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ। पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि मात्रै घटनाको वास्तविक कारण खुल्नेछ, प्रवक्ता गौतमले जानकारी दिए। प्रहरीले घटनाबारे आवश्यक अनुसन्धान सुरु गरिसकेको जनाएको छ। हाल लुटपाट, हत्या वा अन्य कुनै कारणले मृत्यु भएको हो भन्ने विषयमा यकिन गर्न नसकिने प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, धादिङको नीलकण्ठ नगरपालिका 4 स्थित धादिङ पौवामा खानेपानी सब इन्जिनियरलाई कुटपिटमा संलग्न आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जेठ 27मा खानेपानी तथा ढड व्यवस्थापन कार्यालय चितवन अन्तर्गतको धादिङ शाखामा सब इन्जिनियर सुरेश आले र सुपरभाइजर हवेन्द्र कुमार यादवमाथि आक्रमण भएको थियो। खानेपानी आयोजनाको साइट निरीक्षणका लागि पौवातर्फ जाँदै गरेको अवस्थामा उनीहरूमाथि आक्रमण भएको हो। आक्रमणमा संलग्न आरोपमा नीलकण्ठ नगरपालिका 4 घर भएका 40 वर्षीय सञ्जीव मल्ल र 57 वर्षीय बलबहादुर मल्ल ठकुरीलाई काठमाडौँबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काले जानकारी दिए। आक्रमणपछि उनीहरू भागेर काठमाडौँ आएका थिए। उनीहरूलाई बिहिबार गङ्गबुबाट पक्राउ गरेर आवश्यक कारबाहीका लागि धादिङ पठाइएको एसपी खड्काले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा आज बिहान भारतीय सुरक्षाकर्मी नेपाली क्षेत्रमा प्रवेश गरेपछि स्थानीयले विरोध जनाएका छन्। स्थानीयका अनुसार भारतीय सशस्त्र सीमा बल एसपीका करिब 6 जना सुरक्षाकर्मी हतियारसहित नेपाली भूमितर्फ आएका थिए। उनीहरू उखु खेती रहेको क्षेत्रमा पुगेपछि स्थानीय किसान तथा बासिन्दाले कारण सोध्दै विरोध जनाएका थिए। त्यस क्रममा केही समय विवाद समेत भएको बताइएको छ। घटना स्थानीयको विरोधपछि भारतीय सुरक्षाकर्मी फर्किएका थिए। घटनापछि सीमा क्षेत्रमा केही बेर तनावको अवस्था सिर्जना भएको थियो। नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी पोषणराज भण्डारीले भारतीय सुरक्षाकर्मी नियमित गस्तीका क्रममा भारततर्फ रहेको एउटा कर्भट भत्किएपछि उनीहरूले वैकल्पिक रूपमा नेपाली किसानको उखुबारीको आली प्रयोग गर्ने क्रममा विवाद भएको बताइएको छ। भण्डारीले भारतीय सुरक्षाकर्मीले आफ्नो बाटो बिग्रिएकाले अस्थायी रूपमा नेपाली खेतको आली प्रयोग गरेको जानकारी स्थानीय किसानलाई समेत गराएको थियो। साथै उनीहरूलाई भारतीय क्षेत्रकै बाटो मर्मत गरी प्रयोग गर्न निर्देशन दिएको पनि उनले जानकारी दिएका छन्। केही दिनअघि सुस्तामै भारतीय सुरक्षाकर्मीले तटबन्ध निर्माणमा अवरोध गरेको विषय सार्वजनिक भएको थियो। तर सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीका अनुसार आजको घटना र त्यसअघिको तटबन्ध विवाद एउटै वडाभित्र परे पनि फरक स्थानका हुन्। घटनाबारे स्थानीय प्रशासनले आवश्यक जानकारी सङ्कलन गरिरहेको जनाएको छ। त्यस्तै दर्शकवृन्द, बाजुरा हुम्ला सीमा विवादले निरूपण पाउन सकेको छैन। रानी सैन्य विवादलाई लिएर बाजुराका नागरिकले कर्णाली करिडोर अन्तर्गत धुलाचौर सडक बन्द गरेको भन्दै हुम्लाका नागरिक आन्दोलित भएका छन्। शुक्रबार दिउँसो आन्दोलन गरेका हुम्लाका नागरिक जिल्ला प्रशासनमा गएर आन्दोलन गरेका हुन्। त्यस्तै दर्शकवृन्द, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद खगेन्द्र सुनार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेको करको दर हेरफेरका विषयमा भएको टीका टिप्पणी र आलोचनाको विरोध गर्दै बचाउ गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै रासोपा सांसद सुनारले अर्थमन्त्री वाग्लेले सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणीलाई सुन्दा जायज नभएको बताएका हुन्। उनले यो अवस्था तीन तरिकाले चल्ने बताउँदै एउटा यसको विधि विधान हुने, अर्को अन्तर्राष्ट्रिय मान्यता हुने र तेस्रो परम्परा हुने बताएका छन्। आफूले गरेको कुनै पनि काम परम्परामा आधारित हुने, त्यही परम्परामा टेकेर पुरानाले गरेको त्रुटिलाई सच्याइएको कर्मप्रति गरिएको टीका टिप्पणीप्रति आफूहरूको गम्भीर ध्यान आकर्षण भएको पनि बताइएको छ। सांसद सुनारले व्यक्तिगत रूपमा अर्थमन्त्री वाग्लेमाथि गरिएको टिप्पणी र लगाइएको आरोपप्रति आफूहरू गम्भीर रहेको बताउँदै सांसद सुनारले सदन मार्फत ध्यान आकर्षण गराउन चाहेको पनि बताइएको छ। उनले भने, घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने सबैलाई जानकारी होस्। बाँकी अपडेट अर्को भिडियोमा।